र हामी लिएर आउँछौँ कुलमान घिसिङलाई, हामी लिएर आउँछौँ बालेन शाहलाई, हामी लिएर आउँछौँ हर्क सम्पाङलाई। त्यो हुन्छ नि तपाईँको त्यो जराहरू क्या, यस्तो गाँजेर बसेको छ, त्यसलाई हँसियाले हतौडाले त्यो काटेर हुनेवालै छैन क्या त्यो। त्यसलाई चाहिँ अब त्यो बालेनको डोजर ल्याएर ल्याम्मै उकाल्ने हो क्या। तिनको सुरक्षा लिडरको पनि लिडर हो म लजा गर्ने भन्दा खालि हाम्रै मात्रै गर्ने, ऊ चाहिँ लुट्ने, त्यो पनि होइन। फेरि भोलि छ नि, भोलि प्रधानमन्त्री तिमीबाट चाहिँ सुरु गर भन्छौँ हामी। माओवादीलाई सोध्छौँ उहाँ जतिको राम्रो पार्टी कोही पनि छैन, कङ्ग्रेस एमाले उहाँ जतिको राम्रो पार्टी केही होइन। तर त्यो भित्र पसेपछि के भूत लाग्दो रहेछ, लाग्दो रहेछ क्या। एमाले काङ्ग्रेस माओवादी को को छ सबैले ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउनु त सुरु गराउनु त हुन्छ कि हुँदैन? तपाईँको पनि क्यामेरा बोकेर हिँडेर 6 तलाको घर बनाएको छ भने तपाईँको पनि गर्ने हो मैले, किन नगर्ने? तपाईँले पनि ठुल्ठुलो अपरेसन चाहिँ ल्याममा पैसा खाएर गर्ने अनि सानो सानोलाई देखाइदिने गरेको पो छ कि कहाँबाट आयो? खालि हामी जतिको गरिबलाई मात्रै मार्ने, हाम्रो सम्पत्ति शुद्धिकरण पनि गर्ने, हाम्रो एक्सराई गर्ने, सबै गर्ने, नाङ्गो बनाएर नालीमा हाल्ने तिमीहरू, हामीबाटै लुटेर लगेर फिर्ती गरेर म त गर्दैन, अब मलाई मतलब छैन भन्ने
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मिल्ने मिल्ने कि नमिल्ने? उहाँहरूको छानबिन गर्नु कि नमिल्ने कि नमिल्ने? म त तपाईँहरूको मिडिया मार्फत के भन्छु भने साँच्चीकै प्रहरी जवानदेखि बहालवाला आइजिपीसम्म पूर्व वर्तमान सबै, अनि यो चाहिँ कर्मचारी छ नि पिउनदेखि हाकिमसम्म बहालवाला वर्तमान पुरै सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणवाला ट्याब्लेट यिनीहरूलाई खुवाइदिएपछि छ नि ढड्डा त उहाँहरूले के हुन्छ भने देशलाई त डिजिटल, हामी त डिजिटलमा छौँ, तपाईँहरूले डिजिटलले खिच्नु भयो होइन मेरो भिडियो हो, देश चाहिँ डिजिटलमा गइसकेको छ, यिनीहरू चाहिँ म्यानुअलमा छ। डिजिटलले चाहिँ सत्य तथ्य अहिलेको अहिले देखाइदिन्छ सबै कुरा, केही चिज पनि एउटा लुकाउनु पाउँदैन। कपालको रौँ जति पनि तपाईँको डिजिटलले देखाइदिन्छ भने ढड्डाले चाहिँ के हुन्छ, ढड्डा सिँगै लुगाइदिने प्रविधि छ क्या। तर हाम्रो नेताहरू चाहिँ कहाँ छ भने ढड्डामा छ क्या अहिले, र हामी चाहिँ डिजिटलमा आइसक्यौँ क्या। कति दिन लुकाउने सत्ता शासन कति बेलासम्म हुन्छ तपाईँहरूसँग? तपाईँहरूसँग चान्स भनेको 84सम्म छ। त्यही भएर तपाईँहरूले सोच्नु भयो होला यो ढड्डा जति सबै अन्डरग्राउन्ड गराउँछु, आगो लगाउँछु, लुकाउँछु भनेर सोच्नु भयो होला होइन, तर छैन। तपाईँहरूको सबै कुरा हामीसँग यही डिजिटलभित्र छ क्या। यो सजिलो छ तपाईँहरूलाई। फेरि हामीले सम्पत्ति शुद्धि गर्नु, तपाईँले छ नि यहाँ कतिजना साथीहरूले छ नि ए भ्रष्टाचार छ भने छ नि गएर हामीलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर न, मुद्दा हाल न भन्छ क्या। मुद्दा शाखामा सबै तपाईँहरूकै छ, प्रशासनदेखि लिएर हाकिमदेखि लिएर तपाईँहरूकै नेटवर्किङमा छ। अब कानुन पनि तपाईँहरूकै नेटवर्किङमा छ कि भन्छु, फेरि कता कता छैन पनि लाग्छ मलाई होइन। भनेपछि कतिखेर तपाईँहरूको हिसाब किताब हुन्छ भने जब जनताको गृहमन्त्री, जनताको अर्थमन्त्री, जनताको प्रधानमन्त्री, त्यो अख्तियार पनि जनताकै, पुलिस स्टेसन पनि जनताकै भइसकेपछि सलक्क ल्याएर तपाईँहरूलाई कहाँ कहाँ लानुपर्ने, के के गर्नुपर्ने, यसरी राज्यको खाना खुवाएर तपाईँहरूलाई हामीले चाहिँ यो जेलभित्र चाहिँ पाल्दैनौँ है साथी हो। हाम्रो चाहिँ सिस्टम त्यो छैन। हामी जनताले चाहिँ सल्लाह के गरेका छौँ भने अहिले हर्क सम्पाङलाई सबैभन्दा म सलाम गर्न चाहन्छु, किनभने आज हर्क सम्पाङको अस्ति मैले एउटा भिडियो चाहिँ इन्टरभ्यू तपाईँसँगै मैले इन्टरभ्यू लिँदा आज त्यो देशव्यापी रूपमा भाइरल पनि भएर रहेछ होइन। भनेको अर्थ हो भने त्यहाँको उपमेयरज्यू चाहिँ पानीबाट निकालेको माछा जस्तो भएर बसिरहेको छ अहिले। किनभने तपाईँहरूलाई राम्रोसँग थाहा छ कि यहाँ एउटा वडा अध्यक्षलाई उठ्नको निमित्त 25 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो 25 लाख उसले कहिले गनेकै हुँदैन, जहिले पार्टीको पछाडि लगाएर हिँडिरहेको हुन्छ भने अब 25 लाख त खर्च भयो नि, उठाउने केबाट त, केबाट भन्नु न? विभिन्न किसिमको शीर्षक निकाल्ने वडा अध्यक्षदेखि मेरो गाउँको तपाईँले अब 84मा मेरो गाउँको अहिलेको बहालवाला गाउँपालिका अध्यक्षको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। म चाहिँ त्यो भन्छु क्या।
होइन, अरूको मात्रै गर्नुपर्छ, अरू तपाईँको चाहिँ किन नगर्ने त्यसो भने?
हो तपाईँले छ नि तपाईँको पनि गर्ने हो, तपाईँ पनि क्यामेरा बोकेर हिँड्दै भयो, तपाईँको पनि क्यामेरा बोकेर हिँडेर 6 तलाको घर बनाएको छ भने तपाईँको पनि गर्ने हो मैले, किन नगर्ने?
तपाईँको सुरुबाट गर्ने होइन, मेरो गर्नु पर्यो ल, होइन गर्नु पर्यो,
तपाईँले पनि ठुल्ठुलो अपरेसन चाहिँ ल्याममा पैसा खाएर गर्ने अनि सानो सानोलाई देखाइदिने गरेको पो छ कि कहाँबाट आयो? फेरि गर्ने त हो त, नगर्ने कुरा छ, सबैको गर्ने हो नि।
होइन गरौँ नि त, सबैको गरौँ
सबै यहाँ भएको टोलीको सबै नेपाल यहाँ सबैकोबाट सुरु गर्ने, नङबाट टुपीसम्मको एक्सरे गर्ने हो तपाईँहरू, कसम से गर्ने क्या। तर गर्ने भन्दा खालि हाम्रै मात्रै गर्ने, ऊ चाहिँ लुट्ने, त्यो पनि होइन। फेरि भोलि छ नि, भोलि प्रधानमन्त्री तिमीबाट चाहिँ सुरु गर भन्छौँ हामी, तिमी गर, हामी त स्ट्यान्ड बाई, हामीलाई त जतिखेर पनि गर क्या। तर यिनीहरू खालि हामी जतिको गरिबलाई मात्रै मार्ने, हाम्रो सम्पत्ति शुद्धिकरण पनि गर्ने, हाम्रो एक्सराई गर्ने, सबै गर्ने, नाङ्गो बनाएर नालीमा हाल्ने तिमीहरू, हामीबाटै लुटेर लगेर फिर्ती गरेर म त गर्दैन, अब मलाई मतलब छैन भन्ने तिम्रोबाट सुरु गर्ने भनेको छ मैले प्रधानमन्त्री क्या। त्यही भएर गरिसकेपछि
भनेर मात्र भएन, यो स्वतन्त्र हो, सबै एक हुनु पर्यो भन्ने कुरा आयो नि त।
हो अब अर्को किता यही हो, अर्को किता यही हो, यही हो तपाईँहरूलाई हो, तपाईँलाई ठिक छ।
तपाईँहरू किन मिल्नुहुन्छ अनि यहाँ? रवि बालेनहरू किन नमिल्ने, अजयहरू किन नमिल्ने? तपाईँ बाहिर बसेर मात्र कराउने उफ्रिने?
मैले तपाईँलाई उदाहरण यहाँ देखाउन ल्याएको छु है। यो उदाहरण चाहिँ कुलमान घिसिङलाई पनि हो।
यो बालेन शाहलाई पनि हो, यो हर्क सम्पाङलाई पनि हो। एक्लै आउँदाखेरि कसो गर्दो रहेछ राज्य मिलेर? भोलि तिमीहरू पनि सबै चारतिरबाट एक्लै गर्दा पटक पटक निमाटेर लगिनै हाल्छ क्या। अब यस्तो गल्ती कसैले गर्नु हुँदैन।
के हुनु पर्यो
अब यस्तो गल्ती कसैले, अब सबै एक कदम यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि ब्याक हुनु पर्यो, यहाँ यो पार्टीलाई चलाउनेहरू पनि ब्याक हुनु पर्यो। र हामी लिएर आउँछौँ कुलमान घिसिङलाई, हामी लिएर आउँछौँ बालेन शाहलाई, हामी लिएर आउँछौँ हर्क सम्पाङलाई। यो अभियानमा हामी जुटेका छौँ सडकमा। र यहाँ पदको लोभको लालचमा तपाईँहरू फेरि मै हुँ भन्यो भने छ नि, यो देश फेरि दुर्घटनातर्फ जान्छ र तपाईँहरूको बास पनि त्यही हुन्छ फेरि कालो कोठरीमा, होइन? त्यसले गर्दाखेरि यहाँ तपाईँलाई राम्रो छ, नेसनल जोग्राफी तपाईँले हेर्नु भएको छ भने त्यहाँनिर एउटा लाइन आउँछ र 20वटा जति बुवासो आउँछ क्या। त्यो 20वटा बुवासोले त्यो लाइनलाई हत्या गरेको पनि हामीले देखाएको छौँ क्या। 5वटा लाइन एकै ठाउँमा ल्याऊ 50औँ बुवासोको हत्या गरेर भागाभाग गरेको पनि हामीले देखाएको छौँ। त्यही भएर यो 5वटा लाइनलाई एक ठाउँमा ल्याउनु पर्यो हामीले। अब म त एकदम बिल्कुल अहिले म कुनै पार्टीमा मलाई एउटा कुरा चाहिँ के हुन्छ भने म बनेर तपाईँ म बन्छु भनेर आयो भने त त्यो मान्छे ऊ यहाँ तलबाट नै त उपियाको उडुसको चाहिँ औषधि हालिदिनुहोस्, त्यसले बनाउँदैन यो देश।
होइन, त्यसको लागि तयार अझ श्रेष्ठ
फेरि ऊ आफू बन्छु भनेर होइन, देश बनाउँछु भनेर छिर्नु पऱ्यो घरभित्र है। पहिला उसको एक्सराइ लिनु पऱ्यो। यहाँ क्यान्डिडेटको ठुलो कुरा हो क्या। पार्टी नराम्रो होइन, पार्टी सबै उत्कृष्ट छ। माओवादीलाई सोध्नु उहाँ जतिको राम्रो पार्टी कोही पनि छैन, कङ्ग्रेस एमाले उहाँ जतिको राम्रो पार्टी केही होइन। तर त्यो भित्र पसेपछि के भूत लाग्दो रहेछ क्या, भ्रष्टाचारको भूत। अब यति त्यो खालको त्यो जगडा त्यो हुन्छ नि तपाईँको त्यो जराहरू क्या, यस्तो गाँजेर बसेको छ, त्यसलाई हँसियाले हतौडाले त्यो काटेर हुनेवालै छैन क्या त्यो। त्यसलाई चाहिँ अब त्यो बालेनको डोजर ल्याएर ल्याम्मै उकाल्ने हो क्या, लगेर त्यसलाई कहाँ राख्नु पर्ने राख्ने हो, त्यहाँ पछि छानौला बरु, त्यहाँ निर्दोष पनि मिसिनु सक्छ, पछि छानौला। अब अहिले यसलाई त छान्न धेरै परेन नि त, यहाँ अलिकति 10-15% चाहिँ होला है, फेरि होइन भन्दिनँ म, यहाँ पनि अवसरवादीहरू छिरेको होला नि त। हिजो एमालेमा टिकट पाएन होला, कङ्ग्रेसमा टिकट पाएन होला, माओवादीमा टिकट, ए तेरो भाइ पार्टी छोडिदियो मलाई टिकट यहाँबाट पाउँछ भने यहाँ पनि आएको होला ती मान्छेले। ती मान्छेले देश बनाउँदैन फेरि, त्यो अवसरवादीहरू हो। फेरि म बन्छु भन्ने पनि आएको होला यहाँ।
होइन, अझ श्रेष्ठ चाहिँ के वादी त त्यसो भने?
छान्नुहोस्, म स्वतन्त्र देश बनाउने मान्छे हो, राष्ट्रवादी।
राष्ट्रवादी?
यहाँ छ नि त्यो 5जना मान्छेले यहाँ हुलेर तिनीहरूको चाहिँ यहाँ भाटा बोकेर बस्छु म यहाँ अगाडि, काम बिगाऱ्यो भने यहीँ सक्छु म पछि। भाटे चार्ज हानिहाल्ने हो, बरु मर्नु पऱ्यो मरोस् न, तिनको सुरक्षा लिडरको पनि लिडर हो म, ल जा, मलाई केही पनि चाहिएन।
अनि त्यहाँ अनि अरूलाई हुल्नलाई आफू पहिला हुलिनु पऱ्यो होला नि त घटीमा।
ल
अहिले चाहिँ सदस्य नलिने तपाईँ साधारण सदस्य
एउटा कुरा छ नि, तपाईँले आज एउटा एक्सिडेन्ट परेर एउटा मान्छे मरेको छ, के उसको घरको परिवारले मात्र बचाउनु पर्छ भन्ने छैन? छ, एउटा बटुवाले पनि बचाएर हस्पिटल लान सक्दैन, त्यो मान्छे हो म। कसैको लागि त्यहाँको चाहिँ के अरे क्रियाशील सदस्य लिएर त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हो भने तपाईँ जस्तो 6जना पत्रकार मैले चाहिँ हामीले गाडीमा लिएर पोखरामा गएको होइन, ती भाइहरू यहीँ पनि होला क्या। हामी आफै मिलेर पैसा उठाएर गएको मान्छे हो म। पोखरामा 50,000 खर्च गरेर त्यहाँ 2 दिन बसेर आएको मान्छे मै हुँ।
राष्ट्रसभाको लागि,
ढुङ्गा मुढा लडेर आएको मान्छे पनि मै हुँ।
घन्टीको लागि, रवि दाईको लागि
घन्टीको लागि हो, रवि दाईको लागि भन्दा पनि न्यायको लागि, न्यायको लागि, न्यायको लागि यार, सत्यको लागि। त्यही भएर छ नि साथी, सत्य तथ्य सम्प्रेषण तपाईँको मोबाइलबाट या तपाईँको क्यामेराबाट तपाईँको युट्युब च्यानलबाट निकाल्नुहोस्। गलत भ्रम फिजाएर 1 लाख जाने ठाउँमा 5 लाख चाहिँ भ्युवर्स आउला, तर त्यो 5 लाख मान्छे नेगेटिभतिर गयो बिचरा, देशको बारे केही बुझ्दैन उसले क्या। त्यही भएर तपाईँहरूले पनि अर्ग्यानिक समाचार लिनुहोस्। आज भित्ताको टिभी 2 वर्ष भयो बन्द भएर बस्या, यसैलाई अर्ग्यानिक मान्छ क्या। मेरो बाबा आमाले हेर्ने तपाईँहरूकै टिभी हो क्या। त्यही भएर सत्य तथ्य देशको लागि तपाईँहरूले पनि लिनुपर्छ। यो तेस्रो अङ्ग भनेको तपाईँहरू त्यसै पनि होइन क्या। हिजो रवि लामिछाने ल्याउने तपाईँहरू नै हो, बालेन ल्याउने, हर्क ल्याउने, कुलमान ल्याउने सबै तपाईँहरूको पत्रकार पहिलो आँखा हो तपाईँहरूको होइन। त्यसले गर्दा तिनै व्यक्तिहरूको मात्रै यो देशलाई अहिले आशा छ। त्यही भएर तपाईँहरूलाई मेरो हार्दिक आग्रह गर्न चाहन्छु।
होइन। अहिले मालेहरू वादीहरू छोडेर सबै जनताहरू त राष्ट्रवादीतिर आइसक्यो त उठेर।
ठिक छ, अब उहाँहरूले अध्ययन गर्नुभएको छ र अब अहिले रासोपामा जति पनि आउने साथीहरू चाहिँ मैले देख्छु बुद्धिजीवी, धेरै हन्नर खाएर हिजो एमाले बनाउँछ भन्यो उसले पनि बनाएन, कङ्ग्रेसले बनाउँछ भन्यो उसले पनि बनाएन, माओवादीका साथीहरू आयो 17,000को बलिदान भयो, तपाईँको चाहिँ देशै बनाउँछु भन्यो उहाँहरू पनि बनाउनु भएन। अब यो आशा एउटा छ क्या। त्यही भएर यो जनताको एउटा अधिकार पनि हो है, यो उहाँहरूको प्राइभेट होइन फेरि यो हो। उहाँहरू त यो देशको लागि आएको चौथो शक्ति होला नि त। भोलि उहाँहरूले गलत गर्यो भने के गर्ने? होसियार गर्नुपर्छ कि पर्दैन? त्यही भएर उहाँहरूले जे मनलाई त्यही गर्नु पाउनुहुन्छ? पाउनुहुन्छ? हो, हाम्रो देशको लागि उहाँहरू आउनु भएको छ भने गलत मान्छे छ भने करेप ज्याप पार्नुपर्छ। छान्नुहोस् है तपाईँहरू, घन्टी मित्रहरू तपाईँले छान्नुपर्छ है। बाहिर बसेर हामी 100% आह्वान गर्छौँ फेरि गलत मान्छे नछिरोस् भन्नेमा। र 83मा यहाँ हामीले भने जस्तो भयो, 84मा एक एकलै उठेर आएको रहेछ भने छ नि, म चाहिँ भाइ न्युट्रलमै बस्छु।
म चाहिँ न्युट्रलमा बस्छु, तटस्थ बस्छु, कुनै पार्टीमा पनि जाँदिनँ। र समग्र मान्छेहरू एक झिका यसपालि चाहिँ सबै डम्पिङ साइडमै हाल्ने, ल आउनुहोस् हामी आयौँ भनेपछि म पनि उहाँहरूसँगै फेरि आउनेछु हातेमालो गरेर।
होइन, रासोपाले त भनिसक्यो त सबैजना मिल्नुपर्छ नयाँ शक्तिहरू भनेर, तपाईँले ठुलो भाग खोजेर बस्नुभयो त्यसो भने।
पत्रकार मित्र के भन्नुभएको अरे तपाईँले?
होइन, रासोपाले भनिसक्यो, घन्टीले अपिल गरिसक्यो, भनिसक्यो सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, स्वतन्त्रहरू मिल्नुपर्छ, एकजुट हुनुपर्छ अनि भ्रष्टहरूसँग लड्नुपर्छ भनेर भनिसक्यो। तपाईँ अझै चाहिँ नि तपाईँको कानमा घन्टी बजेन होइन, किन ठुलो भाग खोजेर बस्नुभयो तपाईँले?
ठुलो भाग चाहिँ कस्तो, मलाई चाहिँ त्यो भ्रष्टाचार हेरेर तल आउने ठुलो भाग दिनुभयो भने चाहिँ म त्यसमा सबैभन्दा अगाडि पढ्छु म, होइन? भ्रष्टाचारी तह लाउनलाई चाहिँ तिम्रो अध्यक्षतामा ल अझै तिमीले चाहिँ अब भ्रष्टाचारीलाई कसरी तह लाउने हो, के के गर्नुपर्ने हो, यो कोर टिममा तिमी बस्छौ भने चाहिँ म एकदम अगाडि, मलाई थाहा छ मैले कस्तो हिसाब किताबले यिनीहरूलाई लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ, होइन? र साँच्चीकै अरू कुरा त तपाईँको दिमागमा नलाउनुहोस्, म त्यो खालको म सेतो मान्छे हुँ, होइन? मलाई चाहिँ त्यो पार्टीको लोभ लालच यो ठाउँमा आएर के ए यो कहिल्यै नभन्नुहोस्, त्यो म मुखबाट पनि निकाल्न सक्दिनँ। किनभने तपाईँ जतिको पत्रकारले मलाई खिचिरहनु भएको छ, जनताहरूले मलाई चाहिँ सोच्नु भएको छ यो अजय श्रेष्ठ भन्नेले एउटा अभियान चाहिँ उठाएको छ भनेर उहाँले लिनुभएको छ, होइन? र भोलि मलाई मैले भने पनि छु मेरो आफ्नो व्यापार बिजनेसमा आज हामी जतिको मान्छेले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेको, किनभने हामीलाई कुनै कार्यकर्ता भएर पुच्छर लागेर उसको 2 रुपियाँ आउँछ भनेर हिँडिरहनु परेको छैन क्या हामीलाई। हामी राज्यलाई कर तिरेर छ नि यिनीहरूको चिल्लो गाडीमा चढ्ने हैसियतसम्म हामीले बनाइदिया हो क्या। र यिनीहरूका बच्चाहरू जो जो छ नि पार्टीका बच्चाहरू, उहाँहरू पनि यहाँ अमेरिका क्यानाडामा बसेर पढे होला, होइन? तिनीहरूको पनि सबै कुरा गर्ने चाहिँ हामी जनता हो के। हामीले यो राज्यलाई कर तिरेर बसेको मान्छे हो र खाना लाउन पुगेको छ। र मलाई यो रिजर्भ ट्याङ्कीमा स्विस ब्याङ्कमा पैसा राख्नु परे पनि छैन, केही पनि छैन, मलाई पुग्यो यति भइसकेपछि। अब म जति छ मेरो योगदान चाहिँ राज्यलाई मात्रै हो। र खाएको मान्छे छ भने उही हर्क सम्पाङ जस्तै त्यो मान्छे मामाको छोरा होस्, काका होस्, काकी होस्, जोसुको होस्, लुड्याएर ल्याएर हालिदिने हो के, साइनो साइनो नलाउने हो, नहेर्ने पनि हो। एकदम त्यो अहिले ठेट शब्दमा आँडे भन्छ क्या त्यसलाई, ऊ त्यो किमजोङ जस्तो क्या साउथ कोरियाको, तर त्यहाँ चाहिँ अलिकति पढेको छैन रे, यहाँ चाहिँ पढेको किमजोङ टाइपको। यो अहिले मिडियामा पनि बोल्न पाएको छैन, गणतन्त्र बोल्नै त पाएको छैन, अब भात आफ्नै खाएर आएको छ यहाँ, अब छैन भए खान्छ नभए खाँदैन नि। अब यही बोल्न, यो बोल्नु परेको छैन मलाई। 84मा सबै आफ्नो काम गर्ने हो, मजाले काम गर्ने हो, देश बनाउने हो, त्यो खालको अभियान हुनु पर्यो क्या। त्यसले गर्दाखेरि बोलेर होइन काममा आउनु पर्यो, यही भन्न चाहन्छु म।
अहिले काम गर्छु भन्दा चाबी नै फोरिदिन्छन्, अस्ति त चाबी चोरो मात्रै भन्दै थियो, हरायो भन्दै थियो, अहिले त चाबी नै फोऱ्यो भन्छ नि त धरानतिर।
होइन, अब यस्तो छ, अब यो तपाईँहरूलाई यो त्यो तपाईँमा पनि त्यो पीडा भएको भए तपाईँले पनि गर्ने त्यही नै हो क्या। जसलाई पर्छ त्यसलाई गाह्रो हुन्छ हेर्नुहोस्, जसलाई घाउ लाग्छ उसैलाई चोट लाग्छ उसैलाई थाहा हुन्छ हेर्नुहोस् है। अब त्यो चाबी के कसो भन्दाखेरि पनि उहाँको कत्रो योगदानपछि उहाँ चाहिँ उपमेयर हुनुभएको छ क्या। उहाँले कति रोटी पेलेर गएको छ त्यो उपमेयर पाउनुको लागि, तर दुर्भाग्य हर्क सम्पाङ जस्तो मेयर परिदियो कि शुद्ध सुक्को खाँदैन, केही गर्दैन, काम गर्दैन, अनि सकिएन।
बरु आफै ढुङ्गा पाउँछ।
अनि अब सकियो कार्यकाल पनि अब 1 वर्ष बाँकी छ, अनि पानीबाट पानी बिनाको माछा जस्तो भएन, अनि बुल्का बौलाइसक्यो हेर्नुहोस् है। यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ, सबैलाई पार्नै पर्छ हेर्नुहोस्। अरू कुरा त के होला त खै, नभए त्यो कुलोले कहिले 16 र 17 वटा भन्छ, कुलोले त 17 पनि पकाउँछ, 18 पनि पकाउँछ, पाएपछि देशै पकाउँछ त्यसले। त्यो कुलोलाई चाहिँ छिटो छिटो गरेर बार लगाउनु भन्दाखेरि त्यहाँ गएर चाहिँ साइन उठाउनु पर्ने रे, टोलवासीलाई बोलाउनु पर्ने, त्यो टोलवासी गर्दा भोलि आफ्नै घर बगायो भने चाहिँ के हो त? यसो सरसर जनताले हेर्ने त्यही होइन। त्यही भएर छ नि यो सिस्टम उहाँले पद्धति गरेको ठिकै होला केही होला, तर जहाँनिर विनाश हुन्छ त्यो विनाशलाई छेकेपछि पछि सिस्टम गरेर त होला नि त। अब नहुने कुरा तपाईँको चाहिँ त्यहाँ श्रमदान गर्दाखेरि कति पैसा खायो त्यसको पनि हिसाब किताब गर्नुपर्छ। केही पनि नलागिसकेपछि त्यो मान्छेले त्यो सब, त्यही भएर यस्तो मान्छेलाई चाहिँ हामी जनता छौँ होइन। सङ्गठन चाहिँ कस्तो छ, हर्क सम्पाङसँग पनि एकचोटि सिकाउनुहोस्। हिजो श्रमदान गर्ने मान्छे आज अरिङ्गालको गोल जस्तो भएर उहाँलाई नै बचाउनु भएको छ है। त्यसले गर्दा सङ्गठित भयो भने मात्रै देश बन्छ। त्यही भएर 84को लागि सबैजना साथीहरू चाहिँ दिमागलाई एकदम स्वतन्त्र पारेर राख्नुहोस्। एउटा बक्स ल्याइदिन्छौँ हामी, त्यो बक्स तपाईँहरूको लागि चाहिँ यो देश बनाउने बक्स हुनेछ।
त्यही भएर सङ्गठित हुनको लागि तपाईँ घन्टी घरमा आउनुभयो आज।
अब तपाईँको अन्तिम प्रश्न यही हो, तथ्य छ कि छैन तपाईँसँग?
होइन, मैले भने त
सोध्न आउँछ कि आउँदैन तपाईँलाई?
सङ्गठित हुनु पर्यो भन्नुभयो नि त तपाईँले।
सङ्गठित होइन क्या। अहिले के किताबमा हामी आइरहेका छौँ भने यस्तै खालको एकैजना मान्छेलाई बनाउँदो रहेछ नि त। यस्तै खालको चाहिँ अभियोग अरू सबैलाई लगाउन त, एमाले, काङ्ग्रेस, माओवादी को को छ सबैले ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउनु त सुरु गराउनु त हुन्छ कि हुँदैन? यो अभियानमा आएको क्या।
त्यही भएर उहाँ चाहिँ प्रतिशोध परेको हो, 1 2 3 हो क्या। त्यही भएर यो चिज चाहिँ कसरी हुन्छ, जनताले हस्ताक्षर अहिले तपाईँहरूको विभिन्न खालको चाहिँ के अरे देश विदेशसम्म उहाँहरूको यो अभियान चलिराखेको छ भने सबैजना साथीहरूले चाहिँ आफ्नै दिमागलाई एकछिन 5 मिनट सोच्नुहोस्, के लाग्छ हिस्ट्री हेर्नुहोस्, सर्ट सर्ट हस्ताक्षर गरेर पठाइदिनु।
भनेपछि तपाईँ दलबलसहित आउनु भएको छ, दलबलसहित आउनु भएको छ तपाईँ।
खोइ कता आइपुग्नु भयो? यस्तो छ होइन, हामी अभियन्ताहरू मात्रै, म भन्छु नि, म त्यसपछि सोम शर्मा, डाक्टर निक्लोस होइन लगायतका साथीहरू छ नि, उहाँहरू पनि आउँदै हुनुहुन्छ क्या। हाम्रो चाहिँ जम्मू टिमै छ होइन, त्यो टिमले नै हामीले चाहिँ गर्ने हो। हेर्नुहोस् उहाँहरू आउँदै हुनुहुन्छ। नमस्ते।
हस्, नमस्कार नमस्कार।